हेलो साथीहरू, त आज हामीहरू गइरहेको छौँ कि फेसबुक अकाउन्टलाई, फेसबुक प्रोफाइललाई कसरी लक गर्ने। नेपालमा त अहिले लक भइरहेको छैन, तैपनि फेसबुक एकाउन्टलाई कसरी लक गर्ने एउटा अल्टरनेटिभ तरिका छ, त्यो तरिका आज म तपाईँहरूलाई बताउन गइरहेको छु। जस्तो कि तपाईँ यहाँबाट हेर्न सक्नुहुन्छ, मैले आफ्नो प्रोफाइललाई लक गरेको छु। जस्तै यसलाई लगआउट गरेर अर्को फेसबुक लगइन गरेँ अनि यहाँ सर्च गरेँ मैले आफ्नो यहाँ हेर्न सक्नुहुन्छ Santosh Kamti locked his profile. यहाँ मैले आफ्नो प्रोफाइललाई लक गरेको छु। अब यसबाट अर्को फेसबुकबाट मैले कुनै पनि पोस्ट या केही हेर्न सक्दिनँ, किनभने मैले आफ्नो जुन रियल वाला मेरो एकाउन्ट छ त्यसलाई मैले लक गरेको छु। यहाँ हेर्न सक्नुहुन्छ सन्तोष लक्ड his profile. अब म अर्को एउटा फेसबुक एकाउन्टलाई लक गरेर तपाईँलाई हेराउन गइरहेको छु कसरी लक गर्ने भनेर। अब तपाईँ डाइरेक्ट यहाँबाट होइन, अब क्रोम ब्राउजरबाट आफ्नो फेसबुक लगइन गर्नुहोस्। यहाँबाट मैले क्रोम ब्राउजरबाट फेसबुक लगइन गर्न गइरहेको। एकैछिन, अब यहाँबाट मैले यसलाई लगआउट गरेर एकछिन, एकैछिन, यो एउटा अर्को आइडी छ, त्यसलाई यो आइडीलाई मैले अब लक गर्न गइरहेको छु। तपाईँ कसरी लक गर्ने भने हेर्दै जानु स्टेप बाई स्टेप। जस्तै कि यहाँ हेर्न सक्नुहुन्छ, यसमा अहिले लक भन्ने अप्सन आएको छैन, यसमा लक भन्ने अप्सन आएको छैन। यो यसमा लक भन्ने अप्सन आउनुपर्छ। अब यसको लागि म यहाँबाट गइरहेको छु। यहाँ तिनवटा धर्को छ राइट कर्नरमा, त्यहाँ क्लिक गरेँ। यहाँ क्लिक गरेपछि तपाईँ अन्तिममा जानुहोस् अनि यहाँ इङ्ग्लिस युएस जुन छ लेफ्ट कर्नरमा, तलको लेफ्ट कर्नरमा इङ्ग्लिस युएस छ, त्यसमा यहाँ क्लिक गरेँ। मैले क्लिक गरेँ अनि यहाँ ल्याङ्ग्वेजमा सबभन्दा लास्टमा जानुहोस्, सबभन्दा अन्तिममा जानुहोस् ल्याङ्ग्वेजमा। अनि यहाँ एउटा ल्याङ्ग्वेज छ BURMESE, Burmese भन्ने ल्याङ्ग्वेज छ, त्यो ल्याङ्ग्वेजलाई क्लिक गर्नुहोस्। अब हाम्रो फेसबुकको ल्याङ्ग्वेज बुर्मिस भयो। अब फेसबुकको ल्याङ्ग्वेज के भयो? बुर्मिस भयो। अब हामी यसमा के छ, के लेखेको छ हामीलाई थाहा छैन, तर तपाईँ टेन्सन नलिनुहोस्, यो ल्याङ्ग्वेज पनि इङ्ग्लिसमा आउँछ। यहाँ बुर्मिस भन्ने ल्याङ्ग्वेज छ, तपाईँ बुझ्न चाहनुहुन्छ के लेखेको छ भने यहाँ इङ्ग्लिस क्लिक गरेर सिम्पली अगाडिको बुझ्न सक्नुहुन्छ के छ। तर यो फेरि त्यही ल्याङ्ग्वेजमा गइहाल्छ। यहाँ हेर्नुहोस्, फेरि त्यही ल्याङ्ग्वेजमा सबै थोक छ, सब थोक त्यही ल्याङ्ग्वेजमा छ। अब तपाईँ प्रोफाइलमा जानुहोस्। प्रोफाइलमा गएँ अनि प्रोफाइलमा गएपछि यो तिनवटा धर्को छ, त्यहाँ क्लिक गर्नुहोस्। तिनवटा धर्कोमा क्लिक गरेपछि यो बुर्मुस भन्ने ल्याङ्ग्वेजमा गएर अनि यो तिनवटा धर्कोमा क्लिक गर्नुहोस्। तिनवटा धर्कोमा क्लिक गरेपछि यहाँ यो जुन लकको जस्तो बटन, लकको लोगो छ, लकको लोगो ताल्चाको लोगो जस्तो छ, त्यो ताल्चाको लोगोमा क्लिक गर्नुहोस्। अनि ताल्चाको लोगोमा क्लिक गरिसकेपछि त्यो तल देखिरहेको त्यहाँ ब्लू कलरमा क्लिक गर्नुहोस्। त्यो ब्लू कलरमा क्लिक गर्नुहोस्, क्लिक गर्नुहोस्। एकैछिन वेट गर्नुहोस्। अनि यहाँ भेरिफिकेसनको लागि भनेको छ कि only your friends can see the photos, post and stories on your profile. Okay, यसमा फेरि क्लिक गर्नुहोस्। क्लिक भयो। अब यो मेरो प्रोफाइल लक भयो, प्रोफाइल लक भयो। अब हेर्नुहोस् एकैछिन, यहाँ के भनिरहेको छ, लक भयो, ब्लु टिक लाग्यो, यसको मतलब लक भयो। ब्लु टिक लाग्यो मिन्स लक भयो। अब म यहाँ ब्याक जान्छु। अब यहाँबाट हेर्नुहोस्, यसमा लकको अप्सन आएको छ, यहाँ लकको अप्सन आएको छ। अब यो ल्याङ्ग्वेजलाई कसरी हटाउने त? यो ल्याङ्ग्वेजलाई कसरी, यहाँ सिम्पली इङ्ग्लिस क्लिक गर्नुहुन्छ भने तपाईँको जुन ठाउँको छ त्यो ठाउँको सबै ल्याङ्ग्वेज चेन्ज हुँदैन। जस्तै यो बुझ्न चाहनुहुन्छ कि के छ कस्तो छ, तर तपाईँको जुन मेन ल्याङ्ग्वेज छ त्यही रहन्छ कि। यहाँ जस्तै यहाँ तपाईँले इङ्ग्लिस छ होइन, इङ्ग्लिस लेखेको छ, तर तपाईँ अर्कोमा जानुहोस्, फेरि जस्तै म यहाँ आएँ, यहाँ सबै फेरि त्यही ल्याङ्ग्वेजहरू आउँछ। जस्तै यहाँबाट त क्लिक गरेँ त्यही ल्याङ्ग्वेज छ होइन, तर म अर्कोमा चलाउँछु भने, जस्तै एप्लिकेसनबाट चलाउँछु भने त्यो ल्याङ्ग्वेज त्यही रहन्छ। तर यो ल्याङ्ग्वेजलाई पर्मानेन्टली हटाउनको लागि हामी फेरि यहाँ आएँ होइन, यो तिनवटा डटमा, अब फेरि तल गएँ, यो बुर्मिस भन्यो भने तल गएँ अनि यो तलमा क्लिक गरेँ। यहाँ क्लिक गरिसकेपछि यहाँ इङ्ग्लिस युएस छ, त्यो इङ्ग्लिस युएसमा क्लिक गर्नुहोस्। इङ्ग्लिस युएसमा क्लिक गरिसकेपछि हाम्रो ल्याङ्ग्वेज फेरि इङ्ग्लिसमा रिडाइरेक्ट भयो। अब इङ्ग्लिस आयो। अब यहाँबाट यहाँ क्लिक गर्नुहोस् अनि यहाँ हेर्नुहोस् लक भन्ने अप्सन आउन थाल्यो। अब हाम्रो प्रोफाइलमा लक भन्ने अप्सन आउन थाल्यो। के यहाँ लेखेको छ? Unlock profile. यसको मिन्स के भयो कि हाम्रो प्रोफाइलले लक छ। यहाँ अनलक प्रोफाइल आयो। अब तपाईँ यो अनलक प्रोफाइललाई, यो प्रोफाइल लक भएको छ, अब यो लकलाई अनलक गर्न चाहनुहुन्छ भने यहाँबाट अनलक गर्नुहोस्। प्रोफाइलको यो प्रोफाइल is locked, unlock गर्न चाहनुहुन्छ, यहाँ अनलक गर्न चाहनुहुन्छ भने यहाँबाट अनलक गर्नुहोस्। यदि यहाँबाट अनलक तपाईँ गरेर फेरि पनि त्यो अप्सन त्यसमा रहिरहन्छ। अब यो तपाईँको अप्सन त्यसमा रहिरहन्छ। अनलक गर्नुहोस् या नगर्नुहोस्, तपाईँको अप्सन त्यसमा रहिरहन्छ। जस्तै कि म यसलाई एकपल्ट अनलक गरेँ, अनलक भयो, अनलक यो प्रोफाइल, एकैछिन, you unlock your profile, okay. के भयो मेरो प्रोफाइल फेरि अनलक भयो मेरो प्रोफाइल। अब यहाँबाट हेर्नुहोस् फेरि यो अप्सन अब के हुन्छ, जिन्दगीभर रहिरहन्छ, यो प्रोफाइलको लागि जिन्दगीभर रहिरहन्छ। अब फेरि मलाई लक गर्ने मन छ भने यहाँबाट म लक गर्छु, lock your profile, lock it, you lock your profile, okay. यसरी हामी अल्टरनेटिभ तरिकाले पनि लक गर्न सक्छौँ आफ्नो प्रोफाइललाई। अनि तपाईँहरू पनि आफ्नो प्रोफाइललाई लक गर्न चाहनुहुन्छ भने यसरी लक गर्नुहोस् अनि आफ्नो फ्रेन्ड लिस्ट, आफ्नो पोस्ट अनावश्यक मान्छेहरूलाई हेराउन चाहनुहुन्न भने आजै आफ्नो प्रोफाइललाई लक गर्नुहोस्। हस्त, धन्यवाद।